तपाईहरू राम मन्दिर पनि घुम्नुभयो होला, हामी पनि गयौँ बिहान। कतिवटा मा गङ्गामा पनि तपाईँले डुब्की लाउनु भयो होला। तर तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, आजको दिनमा 1850 किलोमिटर तय गरेर आज यहाँ आउनुको भिजन के हो त? यहाँ आउनुको विषय के हो त? कि आजको सभालाई तपाईहरूले बाध्यताको आधारमा आएको हो कि रहरको आधारमा आएको हो कि तपाईँहरूले अनि सँगसँगै तपाईँहरूलाई यो चिजको आउनुमा कर लागेको छ भन्ने विषयमा आउनुभएको, यसको जवाब मलाई चाहियो। यसको जवाब चाहियो नि, नत्र भने हेर्नुहोस्, यो आज यो कमिटीले जे जस्तो प्रकारले आयोजना गर्यो, जे जस्तो प्रकारले भई नभइकन आफ्नो पुँजीहरू लगाएर हुन्छ कि आफूले कतिवटा कुराहरू आज उहाँले सहेर पनि यो सभा, यो आजको मिलन, यो होलीको पर्वमा राख्नुमा सानो कुरो होइन है दाजुभाइ दिदीबहिनी हो, सानो कुरो होइन। यसलाई मजाले लिनु हुँदैन, मनोरञ्जनले लिनु हुँदैन। हामीलाई बाध्यता परेका छन्, हामीलाई बाध्यता परेका छन्। यो बाध्यताको आधारमा तपाईँ र मेरो भेटघाट भएको छ। यहाँ डाक्टर हर्कबहादुर छेत्रीज्यूले उहाँले यो मिलन एउटा सभा राख्नुभएका छन्। अनि यो सभामा हेर्नुहोस् त, 70 वर्षदेखिको माथिको यसको हाम्रो आमाहरू पनि हुन्छ, दिदीहरू पनि हुन्छ, हाम्रो हरेक आज हाम्रो पुर्खाहरू पनि हुनुहुन्छ। उहाँ त्यसले गर्दाखेरि अघि मात्र हाम्रो डाक्टर हर्कबहादुर छेत्री आजका अध्यक्ष बिचरा कहिलेदेखि खट्नु भएको होला, कहिलेदेखिको उहाँले आफ्नो एउटा यो सभालाई सफलीभूत पार्नलाई आज उहाँले कोसिस गर्नुभएको होला, उहाँको टिमहरूले कोसिस गर्नुभएको होला। अघि मात्र मैले सुने कि यहाँनिर हाम्रो मान्छेहरू पाउनु पनि गाह्रो परेको थियो, हामीले तालमेल गर्न पनि गाह्रो परेको थियो, कति कष्ट पिरमार्ग भएको थियो भन्ने कुरा हामीले सुन्न पायौँ। र अनेक जग्गामा, अन्य जग्गामा जहाँ चाहिँ हाम्रो एउटा केही आज रखन धकनहरू पनि आज सही प्रकारले मिल्न सक्दैन, राखेर अगाडि सञ्चालन गर्न सक्दैन, यस्तो जग्गामा यो प्रोग्राम गर्नु भनेको मामुली कुरो हुँदैन है, मामुली कुरो हुँदैन। त्यसले गर्दाखेरि आज अखिल खस जनजाति महासङ्घका सम्पूर्ण परिवारलाई, अध्यक्ष महासचिवलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु आजको दिनमा। सँगसँगै महाहोलीको पनि शुभकामना। गोर्खा जातिले अहिले त साह्रै भन्दा साह्रै होली मनाउनु थालेको छ। अलिकति म यहाँ पनि जान चाहन्छु। हाम्रो अहिले नानीहरूले मारुनी नृत्य गर्यो, कति मिठो प्रकारले मारुनी नृत्य जयगाउँदेखि आएर मारुनी नृत्य गर्यो। अनि यो मारुनी नृत्य हाम्रो ठेट कल्चर, हाम्रो ठेट कल्चर हो यो मारुनी नृत्य। तर आज यो मारुनी नृत्यलाई बिस्तारै बिस्तारै विलिन हुँदै गइरहेको देखिरहेको छौँ हामीले, बिस्तारै बिस्तारै हराउँदै गएको देखेको छौँ हामीले। अब हामी तीज पर्व मान्छौँ। गोर्खा जातिले अहिले ज्यादाभन्दा ज्यादा तीज पर्व मान्नु थालेको छ, होली पर्व मान्नु थालेको छ। नमान्नु भन्ने कुरो होइन, मान्नुपर्छ, तर पर्व कसको हो भन्ने कुरो छुटाउनु सक्नुपर्छ। यो पर्व कसको हो भन्ने कुरा चाहिँ छुटाउनु सक्नुपर्छ। आफ्नो एउटा सङ्गीत दिनु हुँदैन।
यसलाई महत्त्व दिनु हुँदैन। यसमा हाम्रो कला, भाषा, संस्कृति हरेक कुरो लुकेका छन्। तर यही कुरा आज हामी बिस्तारै बिस्तारै विलिन हुनुमा आज हाम्रो पनि हात रहेको हुन्छ। तर अहिले यही चिज हिन्दीमा डिस्को भयो भने तपाईँहरू नाचेर उफ्रेर गर्नुहुन्छ। यो हाम्रो लागि अभिशाप हो, हाम्रो लागि यो अभिशाप हो। आमा बाबा हो, दाजुभाइ दिदीबहिनी हो, यो चिज आज भिजन भारतको एउटा कन्सेप्ट हो। भिजन भारतको आफ्नो कन्सेप्ट हो। आज मेरो चेलीबेटीहरू आज चौबन्दी चोलो लगाएर आउनु भएको छन्। कतिजनाले दाउरा सुरुवाल र ढाका टोपी लगाएर आएको छन्। यो आज हाम्रो भिजन, आज भारतको आज खस जातिको आजको सभाको भिजन हो यो। यो दाउरा सुरुवाल र चौबन्दी चोलो हामीले बिर्सिँदै गएका छौँ। हामीले लगाएको यो शिरको टोपी, जुन टोपी हामी कञ्चनजङ्घा भन्छौँ, यो कञ्चनजङ्घा टोपी आज बेचिँदै गएको छ, हराइँदै गएको छ, मासिँदै गएको छ। हामी आज यो टोपीलाई बचाउन खोजिरहेका हुन्छौँ, यो टोपीलाई स्याहार सुसार गर्न खोजिरहेको हुन्छौँ, मेरो आमाको चौबन्दी चोलो आज बचाउन खोजिरहेको हुन्छौँ, मेरो बाउको दाउरा सुरुवाल खोजिरहेको हुन्छौँ बचाउन। तर मेरो आमाको दाउरा चौबन्दी चोलो र दाउरा सुरुवाल बेच्ने आज धेरै मान्छेहरू आज निक्लेर आज सत्यनाश पारेको पनि प्रथा आज हामी पाइरहेका हुन्छौँ। यो जम्मै कुरोहरू आज भिजन भारतको एउटा कन्सेप्टमा लिएर आजको सम्मेलन आज गर्नमा आज सक्षम हुनका लागि अगाडि आएका हौँ। यो विषय बुझ्न पर्छ। आज मैले लगाएको दाउरा सुरुवाल, यहाँ मैले लगाएको छु नि यो दाउरा सुरुवाल, यो दाउरा सुरुवाल मेरो दाउरा सुरुवाल हो, मेरो यो दाउरा सुरुवाल मेरो हो। मैले लगाएको छु नि यो टोपी, यो टोपी मेरो टोपी हो। अगर यो मेरो शिरको टोपी कसैले खोसेर लान्छन् भने मेरो स्वाभिमान हराएको हुन्छन्, मेरो शान हराएको हुन्छन्। यो स्वाभिमान शान आज यो कञ्चनजङ्घा आज डुब्नु हुँदैन। हामी यो विषयलाई लिएर अन्याय अत्याचार हुँदाखेरि कैयौँ आसामको कन्दला कन्दलामा बुढो 86 वर्षको बुढो मान्छेलाई आज चट्टै काटेर आज घरको वरिपरि रगत आज छरेका कुराहरू, आज यस्ता चिजहरू सानाभन्दा साना 12-13 वर्षको कलिला नानीहरूलाई आज उहाँले आज बलात्कार गरेका कुराहरू, यस्ता अन्याय अत्याचार आज असमको प्रत्येक भूभागहरूमा, प्रत्येक कन्दलाहरूमा आज आसामका प्रत्येक मेरो सन्तानले भोगेका कुराहरू, मणिपुरका सन्तानले भोगेका कुराहरू, आज यो सबै कुरोहरूलाई लिएर आज बिमल गुरुङ पनि त्यति बेला एउटा गार्जेनको रूपमा, अभिभावकको रूपमा आसामको भेगमा गएर मेरो सन्तानलाई आज अन्याय र अत्याचार हुँदैछ, मेरो सन्तानलाई अन्याय र अत्याचार हुन्छ भने बिमल गुरुङ अभिभावकको रूपमा आएर बोलेका हुन्छन् भनेर मैले सरकारलाई जवाब दिएको थिएँ, आसाम सरकारलाई मैले जवाब दिएको थिएँ। अनि त्यति बेला आसामका हाम्रो आक्सु, हाम्रो स्टुडेन्ट फ्रन्टका भाइहरू, भाइ प्रेमहरू आज उहाँहरू हामीसँग मिलेर सबै उहाँहरूको एउटा आक्सुका टोलीहरू सबै एकीकरण भएर आसाम सरकारलाई जवाब दिनमा सक्षम भएको कुराहरू पो छ त। त्यसले गर्दाखेरि आज म यहाँ आउँदाखेरि तपाईँले खेलाइची लिनुभयो, मैले मेरो मन मनमा यसलाई छुपाएको छु। जब जब यो जातिलाई, जब जब यो सन्तानलाई आइपर्छ, तब तब यो बिमल गुरुङ ढाल भएर उभिएका हुन्छन्। यो प्रमाण छ दाजुभाइ दिदीबहिनी हो, यो प्रमाण छ। त्यसले गर्दाखेरि हामी आएको अर्थ बुझ्नुपर्छ, तपाईँ आएको अर्थ बुझ्नुपर्छ। यहाँ टन्टलापुर घाममा 34 डिग्रीमा पनि आज हामी यहाँ बसेर खस जनजातिको कुरा गरेको कुराहरू आज बुझेर जानुपर्छ, जानेर जानुपर्छ। तपाईँहरूले घुम्नु र डुल्नु मात्र आज मान्छेको जिन्दगीमा रहँदैन है दाजुभाइ दिदीबहिनी हो। घुम्नु र हाँस्नु मजा गर्नु मात्र होइन, आफ्नो थलो आफ्नो किटपट आज सबै कुरो खतम भइसकेका छन्, सबै कुरो आज नष्ट भइसकेका छन्। यो नष्ट भारतको अध्यक्ष महोदय महासचिवको तर्फबाट धेरै कुरो जान्नुपर्ने थियो, बुझ्नुपर्ने थियो। मलाई उहाँले निम्तो गरेको थियो। मैले त अल इन्डिया बेसिसमा केही बोल्न पर्छ, तर मैले आज खस जनजातिको भारत भिजनको विषयलाई चाहिँ मैले बुझेर जानुपर्ने विषय थियो, तर उहाँ अस्वस्थ हुनुभयो। त्यसले गर्दाखेरि म पनि यहाँबाट अब फर्किहाल्ने। तपाईँहरूको अनुहारहरू देखेँ, तपाईँहरूको एटिच्युड पनि देखेँ, तपाईँहरूको जुन आदान प्रदान पनि देखेँ। अस्ति भने 18.5 किलोमिटर, 1850 किलोमिटर आज मैले बाई रोड आउँदाखेरि कस्तो कष्ट पर्यो होला। हिजो 10 बजी यहाँ आइपुगेँ, यहाँ आइपुगेपछि पनि मैले कस्तो कष्ट भोगेँ होला। तर पनि म तपाईँलाई बताउन चाहदिनँ, यति मात्र हो। दुःख त आफ्नो आफ्नो छातीमा हुन्छ, पीडा त आफ्नो आफ्नो मनमा हुन्छ। पीडा नभइकन आज कुनै पनि समस्याको समाधान हुँदैन। कष्ट नभइकन तपाईँलाई कुनै पनि आज फलदायित्व हुँदैन। फलदायित्व पाउनलाई आज सफलीभूत हुनको लागि चाहिँ तपाईँले पीडा खप्न पर्छ। होला तपाईँ यहाँ मुनि आज टन्टला पुर्यो गरममा तपाईँलाई सुत्नमा असुविस्ता भयो होला, खानुमा असुविस्ता भयो होला, तपाईँलाई धेरै कुरोमा असुविस्ता भयो होला, तर यो असुविस्ता तपाईँलाई हुनैपर्छ, हुनैपर्छ र मात्र भिजन भारतको विषय असफलीभूत भएर जान्छ। धेरैभन्दा धेरै कष्ट हुन्छ दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दाखेरि म तपाईँलाई साह्रो लामो कुरा राख्न चाहदिनँ। आज छेत्री बाहुन आज जुन प्रकारको एउटा विषय छन्, उहाँहरू पनि गएको धेरै वर्ष अगाडि उहाँहरू एउटा ढुङ्गालाई मान्ने, देउता मान्ने, हरेक कुरोहरू मान्ने एउटा विषय खसको छत्र क्षेत्रफलमा योहरू पाइन्थ्यो। खस जातिबाट आज यस्तो प्रकारको एउटा कुराहरू हिमालमा गएर पूजा गर्ने इत्यादि गर्ने आफ्नो धामी झाँक्री भएका कुराहरू आज लछेरम्बै प्रकारको कुराहरू छन्। तर बिस्तारै बिस्तारै उहाँहरू आफ्नो हिन्दू धर्ममा पलायन भएपछि यो जम्मै कुरो बिस्तारै बिस्तारै पलायन हुँदै गयो। यसरी बिस्तारै बिस्तारै पलायन हुँदै जाँदाखेरि आज ढुङ्गालाई पूजा गर्छौँ हामी आज हरेक यहाँ कुरा के आयो भने अब यहाँ सिड्युल कास्ट सिड्युल ट्राइबको विषय आयो। आज सिड्युल ट्राइबको विषयमा आज बोल्न पर्दाखेरि भारतको प्रधानमन्त्री, भारतको गृहमन्त्री उहाँहरूसँग केही दिन अगाडि हामी बसेका थियौँ। केही दिन आज अमित शाहसँग उहाँसँग बसेपछि भारतका गृहमन्त्रीले उहाँले भन्नुभएको थियो, गोर्खाल्यान्ड अभी संभव नहीं है, अभी का परिस्थिति स्थिति ये देश का national sensitive area, chicken neck area, सँगसँगै आज डोकलाम का एरिया और चाइना का एरिया जो भी है, सिक्किम का नथुला का एरिया है, जो एरिया में अभी रोज हम लोग 3 बार 4 बार फोन करके वहां पर आदान प्रदान करना पड़ता है। इसीलिए हम लोग अभी का स्थिति परिस्थिति में गोर्खाल्यान्ड के लिए अभी हम लोग इतना नजीक तक नहीं गया है। तो मैं चाहता हूं पहाड़ तराई डुवर्स के जितना भी हमारा गोर्खा भाई बहन लोग है, अन्य कम्युनिटी आदिवासी, राजवंशी, कोचे मेचे, रावा, टोटो, सँगसँगै विभिन्न जाति का रहने वाला आदमी को एक व्यवस्था हम लोग सेटअप करना चाहता हूं भनेर भन्नुभएको थियो। त्यो सेटअप चाहिँ बोडोल्यान्ड टेरिटोरी रिजन जस्तै यस्तो प्रकारले आज तपाईँले सोच्नुहोस् भनेर भन्नुभएको थियो। हामीले त्यसलाई यस पनि भनेनौँ, नो पनि भनेनौँ। हामीले त्यसलाई ठिक छ हामी बात मार्छौँ भनेर भन्यौँ। तर उहाँले पनि भन्नुभयो कि स्टेक होल्डरसँग बात मार्नुहोस्, पार्टीहरूसँग बात मार्नुहोस्, then after त्यसको कतिवटा उहाँहरूकोबाट सहमति भएपछि तपाईँहरूले यहाँ आएर हामीसँग बात मारेर यसको सल्युसन निकाल्नुपर्छ, then after agreement गर्नुपर्छ भन्नुभएको थियो। र हामीले सोच्यौँ डिजिएसी बनिँदाखेरि पनि डुवर्स आधा छोडिएको, जिटिए बनिँदा पनि आधा डुवर्स छोडेको, सँगसँगै आज डुवर्सको कन्दला कन्दलामा 1986देखिको 2007 र 2017को बिचमा पनि आज त्यहाँका मानिसहरूले पहाड तराई डुवर्सको सम्पूर्ण मानिसले रगतको आज बलि पनि दिएको हो। हरेक विषयमा भारतका गृहमन्त्रीलाई पनि हामीले भनेको थियौँ, छिटोभन्दा छिटो हामी यसको सल्युसन निकालेर हजुरसँग वार्ताको टेबलमा आउँछौँ भनेर भनेका छौँ। यो विषय आज उहाँले राख्नु भएको थियो। सँगसँगै त्यसमा हामीले भनेका थियौँ 11 जात गोष्ठी चाहिँ के हुन्छ भन्दाखेरि 11 जात गोष्ठी हम लोग प्याकेज में दे देंगे भनेर भन्नुभएको थियो। यो कुरा बुझ्नुहोस् है, 11 जात गोष्ठी चाहिँ हम लोग प्याकेज में दे देंगे। यो चिज उहाँको मुखारबन्द भन्नुभएको थियो। सँगसँगै 6 सेड्युललाई पनि हामी प्याकेजमा नै दिन्छौँ भनेर भन्नुभएको थियो। अनि यो चिज एउटा संवैधानिक व्यवस्था आज यो पहाड तराई डुवर्समा हिजोको दिनमा 396 मौजालाई इन्क्लुड गर्न नसकेको मौजाहरूलाई आज सही प्रकारले आज इन्क्लुड गरेर भोलिको व्यवस्था आज हामीले गर्न सक्यौँ भने तराई र डुवर्सको यति पुरानो उहाँको योगदान र यति डरलाग्दो आज उहाँले आहुति दिएको कुराहरू भोलिको दिनमा उहाँलाई धेरैभन्दा धेरै न्याय भएको हुन्छ भनेर सोचेका छौँ हामीले। त्यसले गर्दाखेरि 11 जात गोष्ठीमा यो चिजहरू आज तपाईँले बुझ्नुपर्छ। यहाँ कामी दमाई सार्कीहरू हुनुहुन्छ, तपाईँहरू भन्नु लजाउनुहुन्छ, अगाडि कुरा राख्नु लजाउनुहुन्छ, भन्नु सक्नुपर्छ तपाईँले। आज गुरुङले गुरुङ भन्न सक्छ, तामाङले तामाङ भन्न सक्छ, मगरले मगर भन्न सक्छ, आज नेवारले नेवार भन्न सक्छ, आज लिम्बूले लिम्बू भन्न सक्छ। तर तपाईँले किन अगाडि आएर म चाहिँ कामी हो भन्नु सक्नुहुन्न, म दमाई हो किन भन्नु सक्दैन? तपाईँले आज यो चिज किन राख्नु सक्नु हुँदैन? राख्नु सक्नुपर्छ, आफ्नो अधिकार हो, आफ्नो अधिकार हो। यो अधिकार खस जनजातिमा पर्ने आज कामी दमाई सार्की खस जातिभित्र पर्ने यो एउटा अङ्ग हो, खस जातिभित्र पर्ने यो अङ्ग हो। यो अङ्ग आज छुटिनु हुँदैन। यो अङ्गहरूमा 11वटा जात आज इन्क्लुड छ, इन्क्लुड छ 11वटा जात। अनि यो 11वटा जात चाहिँ खस जनजातिभित्र परेर आज आफूले त्यो सहुलियत प्राप्त गरेको हुनुपर्छ भन्ने कुरोमा हामी लागेका छौँ। गोर्खा जनमुक्ति मोर्चा यो भिजन हो, गोर्खा जनमुक्ति मोर्चा यो भिजन हो। तर तपाईँले भन्नु सक्नुपर्छ, तपाईँले राख्नु सक्नुपर्छ। म अपिल गर्न चाहन्छु, आज तपाईँलाई कति हमे हमे पर्छ, तर डुवर्सको पागनमा र आसामको पागनमा गएको भने 1500मै यो कामहरू निप्टिएको हुन्छ, 1500मै यो काम निप्टिएको हुन्छ। अनि हजारौँ हजारौँ सङ्ख्या पाउँछौँ। यो चिजहरू तपाईँले राख्नुहोस्। हिजो अस्ति खस जातिको विषयमा धेरैभन्दा धेरै आइलागेका कुराहरू छन्। म चुप्पो लागेर बसेँ, बोलिनँ। धेरैले भन्थ्यो किन नबोलेको बिमल गुरुङ? बिमल गुरुङ दाजु चाहिँ आज खस जात जनजातिलाई पर्दाखेरि उहाँलाई आइलाग्दाखेरि बिमल गुरुङ किन बोलेन भनेर भन्नुभएको थियो। तर म बोल्न नचाहेको कारण चाहिँ यसमा पोलिटिकल मोटिभेसन थियो, पोलिटिकल कसैको यसमा हात थियो, पोलिटिकल कसैले फाइदा लिनु खोजेको थियो।
कसैले पोलिटिकल कसैले माइलेज लिन खोजेको थियो। त्यसले गर्दाखेरि मैले यो भित्र पस्न चाहिनँ यो भित्र। तर म आज भन्न चाहन्छु, खस जनजातिलाई आज जुन प्रकारको कलङ्क लाग्छ, जुन प्रकारले कलङ्क लगाएको छ, यो चिज आज जो मान्छे लगाएको छ त्यो मान्छे अहिले जेल, सिक्किमको जेलभित्र आज तडपिँदै बसिरहेको छ। न्याय पाउनुभयो, न्याय पाउनुभयो, तर यसको जड पाउनु भएको छैन, जड पाउनु भएको छैन। यो कहाँबाट उत्पत्ति भयो, यो कहाँबाट चाहिँ उठ्यो, कसले चाहिँ प्रमोट गर्यो यसलाई, कसले चाहिँ इन्भेस्ट गर्यो? त्यस्तो बोल्ने मान्छे त होइन त। यस्ता चिजहरू थुप्रो कुरोहरू लुकेको कारणले गर्दाखेरि हामी झट्टै बोल्न नचाहेको, झट्टै कुरा राख्न नचाहेको। त्यसले गर्दाखेरि आज म यही बिन्ती गर्न चाहन्छु, हाम्रो कामी दमाई सार्की जो पनि खस जनजातिभित्र पर्ने यी जातलाई तपाईँहरू आफूले भन्न सक्नुपर्छ, नत्र भने भोलिको दिनमा बाहुनले पनि घन्टी नचलाउँदा हुन्छ। बुझ्यो नि? मैले पनि चिम्टाम नचलाउँदा हुन्छ, मैले ओदान पनि नचलाउँदा हुन्छ। घन्टी बज्नु हुँदैन नि मन्दिरमा, कामीले बनाएको आज मादल बज्नु हुँदैन नि त। तपाईँले बजाएको त मादल बनाएको मादल किन बज्नु? हाम्रो संस्कृतिमा आज नौमती बाजा लगाएर बजाएर आज ठै ठै हाम्रो आज नौमती बाजा चाहिँ हाम्रो लक्षण हो, लक्षण भन्छौँ हामी। नौमती बाजा बजाएर अगाडि बरातलाई लिएर बेहुला बेहुलीलाई लिएर नौमती बाजा बजाउँदै राम्रो राम्रो कुरोहरूमा, ठुल्ठुलो फेस्टिभलमा, ठुल्ठुलो आज महासभाहरूमा, आज सम्मेलनमा, बिहाबटुलमा आज नौमती बाजा बजाएर हिँड्छौँ। अगाडि अगाडि नौमती बाजा बजाउने चाहिँ को हुन्छ त? अनि त्यो नौमती बाजा बजाएर अगाडि हिँड्ने सह ल्याउने मान्छेलाई चाहिँ आधु सानो जात भन्नु चाहिँ बेकार हो, बेकार हो। यो चिज हामीले बुझ्न पर्छ। अहिलेको युगमा खरेनी लागिसक्यो यो गोर्खे सन्तान, यो गोर्खे सन्तान घर्न घाटको भइसकेको छ। र पनि अहिले तो सानो र तो ठुलो, तो भयङ्कर र तो नभयङ्कर भन्ने राजनीतिले बन्द गर्न पर्छ, बन्द हुन पर्छ। यो चिजहरू हामीले भन्न चाहेका हौँ। आज भिजन, आज खस जनजातिको भिजन भारतको विषय नै यही हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि आज तपाईँहरू यहाँ आउनुभएको यत्रो 34 डिग्री सेल्सियसमा पनि तपाईँहरू यहाँ बस्नुभएको, धेरै आयो भन्दै थियो, 450 जस्तो मान्छे यहाँ छ भन्दै थियो, तर सबै घुम्नु गएछ, घुम्नु गएछ। घुम्नु जानेलाई पनि भोलिको दिनमा फेसबुकमा हेरेर कमेन्ट गरिदिनु होला, भोलि फेसबुकमा हेरेर कमेन्ट गरिदिनु होला, याद गर्नुहोस्। किनभने हेर्नुहोस्, म कहाँबाट आएर कतिवटा प्रोग्राम हुँदाखेरि आज मैले सबै कुरो छोडेर डाक्टर हर्कबहादुर छेत्रीको अपिलमा, हाम्रो राजेश दाईको अपिलमा, यहाँ टिमको अपिलमा, होल टिमको अपिलमा यहाँ म आएको हो। खस जनजातिलाई आज हाम्रो कामी दमाई सार्कीलाई परेको चिजहरूमा भगवान्ले एउटै चिज बनायो, पुरुष र नारीलाई बनायो, पुरुष र स्त्रीलाई बनायो, बर र पिपल जस्तो बनाएको चिजहरू आज बरको हाँगा जस्तै आज प्रत्येक आज जरा जस्तै आज छुट्याएर आज जात जातमा छुटाएको छ। तर छुटाउने को हो? यहाँ राजा बादशाह लिडरहरू, भयङ्कर भयङ्कर तमासा देखाउने लिडरहरू, जसले हामी चाहिँ भयङ्कर, हामी ठुलो जाति हो, हामी महान जाति हो, यो तलको जाति हो भन्ने व्यक्तिहरूले आज तपाईँको सनैलाई पनि बेच्न थाले, तपाईँको नौमती बाजालाई पनि बेच्न थाले, तपाईँको डम्फुलाई पनि बेच्न थाले, तपाईँको च्याप्रुङलाई पनि बेच्न थाले।
तपाईको खैजडीलाई पनि बेच्न थाले। यस्ता चिजहरू आज लथेरेम्बै प्रकारले आज भुलै भुल भएको कारणले गर्दाखेरि यो देशको देश चलाउने व्यक्तिहरूले पनि आज यो सन्तानले केही पनि गर्न सक्दैन। भयङ्कर भयङ्कर पढे भए तापनि, विद्वान विद्वान भए तापनि, सरकारमा चलाउनेको एउटा पार्ट अफ the India भए तापनि यिनीहरूले केही पनि गर्न सक्दैन। यो त धुलो मात्रै हो, धुलो भन्ने कुरोलाई भारत सरकारले हेरिरहेको छ। हामी भन्छौँ, हे भारत, यो देशको नागरिक हो हामी। हे भारत, हामी यो देशको नागरिक हो, यो गोर्खे सन्तान, यो देशलाई बचाउने जाति हौ। यो देशको हरेक कन्दला कन्दलामा चाइनाले आज भुट्दाखेरि, बङ्गलादेशले आज भुट्दाखेरि, पाकिस्तानले भुट्दाखेरि यो गोर्खे सन्तानले छातीमा गोली धापेर भारत देशलाई बचाएको प्रमाण छ हो, प्रमाण छ। त्यसले गर्दाखेरि भारत देशले न्याय गर्न पर्छ। भारत देशले आज गोर्खे सन्तानलाई न्याय गर्न पर्छ। हामीलाई अन्याय मात्र गर्नु हुँदैन भन्ने कुरो हामी स्पष्ट रूपमा राम जन्मभूमिको प्राङ्गणबाट भन्न चाहन्छौँ। यहाँबाट जो चाहिँ आज धार्मिक स्थल हो, रामले जन्म गरे भएर आज यो जग्गामा शासन चलाएका हिन्दू राष्ट्रलाई आज हिन्दूलाई आज अगाडि बढाएका जग्गाहरू हौ। यो जग्गाहरूमा आज हामी आएर भिजन भारतको प्रोग्रामलाई आज लिएर भारत सरकारलाई अपिल गर्न चाहन्छौँ। हे भारत, गोर्खे सन्तानको भाषा संस्कृत कलालाई आज शिरमा राखेर तपाईँहरूले पनि अरू अरू कम्युनिटीले आज आफ्नो आफ्नो जात गोष्ठीहरूले, भाषाले, संस्कृतिले, हरेक कुरोहरूले आज जुन प्रकारले उहाँले एउटा योगदान पाएका छन्, उहाँले एउटा प्रायोरिटी पाएको हुनुपर्छ भन्ने हामी अपिल गर्न चाहन्छौँ। यो चिजहरू लिएर आज हामी तपाईँको समक्षमा आएको हौँ। म चाहन्छु यही विषयलाई लिएर आज डाक्टर हर्कबहादुर छेत्रीज्यू, जसले आज यति लामो यात्रा गरेर पनि आफ्नो यत्रो एजमा पनि तपाईँहरूसँग भिजन भारतको एउटा प्रोग्राम राखेर गर्नमा सक्षम भयो। यो मामुली कुरो होइन, मामुली कुरो होइन। सबै तरिकाले हामी युनाइटेड हुनपर्छ। जात जातमा, गोत्र गोत्रमा आज हामी छुट्टिएर सत्यनाश हुनुभन्दाखेरि अब हामी जातलाई हेर्नु हुँदैन, जातिलाई हेर्न पर्छ। जातलाई हेरेर होइन, जातिलाई हेरेर जान पर्छ। जाति बाँच्यो भने आज हाम्रो भाषा संस्कृति बाँचेको हुन्छ। यो चिजलाई याद गरेर चल्न पर्छ भन्ने कुरो हजुरलाई हामी राख्न चाहेका छौँ। हामी यही कुरो हामी बताउन गएको हौँ। त्यसले गर्दाखेरि अब हामी फेरि फर्केर जान्छौँ, धेरै टाढो जानुपर्छ, गएर बिचमा बस्नुपर्छ होला। म तपाईँहरूसँग क्षमा प्रार्थी गर्न चाहन्छु। हाम्रो भाइ डाक्टर हर्कबहादुर छेत्री पनि अलिकति सन्चो भएर यहाँ आउनुभयो। उहाँलाई हाम्रो जति पनि कमिटीले भन्दै थियो, धेरै अगाडि खटेर खटेर आज उहाँ धेरै असुविधाहरू भयो भनेर भन्नुभयो। र जसले राम्रो काम गर्छ, जसले आफ्नो समाजको लागि, जातिको लागि, हरेक आफ्नो संस्कृतिको लागि बुझ्छ, जान्दैछ, त्यसलाई भगवान्ले, ईश्वरले पनि यहाँ ब्लेसिङ दिएको हुन्छ। डराउनु पर्दैन। मरेर बाँचेको यो बिमल गुरुंग। यहाँ डुवर्सको धेरै दिदीबहिनीहरू छ मसँग अहिले पनि सङ्गठनमा काम गर्ने, बुझ्यो नि? धेरै कति कष्ट हुन्छ, कति पिर हुन्छ, मैले रोजेको बाटो हो नि त। मैले रोजेको बाटो भएकोले गर्दा त मलाई पिर भएको हो त। भन्नुहोस् त, 3.5 वर्ष विस्थापित मामुली कुरो हो। बिमल गुरुङलाई सबैले भाग्यो भाग्यो भनेर भन्यो। बिमल गुरुंग भागेको होइन, भगाएको हो बिमल गुरुङलाई। जबरजस्ती पहाडबाट सरकार र आजको शासन चलाउने व्यक्तिले बिमल गुरुङलाई खेदेको हो, खेदेको, भागेको होइन। अगर भागेको हो भने जातिको निम्ति, आफ्नो भाषा संस्कृतिको लागि आज सर्वस्व परित्याग गरेर, भएको सबै कुरो त्याग गरेर जातिलाई आज।
भात खाने राजनीति गर्छ, आफ्नो छोराछोरीलाई पढाउने राजनीति गर्छ, आफ्नो दुलो सजाउने राजनीति गर्छ, आफ्नो सन्तानलाई आज रोजगार दिने राजनीति गर्छ। तर बिमल गुरुङको राजनीति चाहिँ सन्तानलाई, आफ्नो शाखा सन्तानलाई, आफ्नो छोराछोरीलाई आज ठुलो मान्छे बनाउनुमा राजनीति होइन, जातिलाई त्यो शिखरमा पुर्याउनु राजनीति हो बिमल गुरुङको। त्यसले गर्दाखेरि आज तपाईँको हरेक कुराहरूमा, तपाईँको हरेक वचनहरूमा आज म आएर बोलेका हुन्छु। आज दार्जिलिङ पहाडको लिडरहरू सिलगढी काटेर बोल्दैन, बोल्दैन, सिलगढी काटेर बोल्दैन, बोल्नु पनि सक्दैन। आमालाई बेचेर भात खाने मान्छे, 9 महिना गर्भमा बोकेर मेरो आमाले जन्म दिएको मेरो आमालाई बेच्ने मान्छेहरू
सिलगढीदेखि ओह्रालो बोल्न सक्दैन, जातिको लागि, भाषाको लागि, संस्कृतिको लागि। म बोल्छु, म बोल्छु मेरो आमाको लागि। मलाई मेरो आमाले जन्माएको हो। 9 महिना गर्भमा बोकेर
मेरो आमाले यो धरतीमा पैदा गरेपछि यो धरतीमा आज मेरो सन्तानलाई अन्याय र अत्याचार हुन्छ भने मेरो ज्यान जाओस्, मेरो परवाह गर्दिनँ म, मेरो ज्यान जाओस्, तर मेरो जातिको शिर चाहिँ ढल्न दिँदिनँ।
जबसम्म यो बिमल गुरुङको शरीरमा एक एक कतरा खुन रहन्छ तबसम्म यो जातिको लागि लडि नै रहेको हुन्छ, लडि नै रहेको हुन्छ। यो चिजको लागि आज सङ्घर्ष मैले गर्दै हिँडेको छु है दाजुभाइ दिदीबहिनी हो।
धेरैले छोडे, धेरैले छोड्दै जान्छ, मलाई भन्छ,
रिस गर्छ दाजुले, छिटो रिस गरिहाल्छ। होइन हौ, रिस गरेको होइन, दाजुकोमा यस्तो छैन नि त अहिले, दाजुकोमा यस्तो छैन नि त। अस्ति यस्तो हुँदाखेरि चाहिँ वरिपरि हुन्थ्यौ नि त, अहिले छैन, अहिले अर्कोमा छ, अर्कोमा जान्छ। नजानु पनि भनेको होइन, पेट त पाल्नै पर्यो। नजानु पनि भनेको होइन, पेट त पाल्नै पर्यो नि। एउटा भतुवा कुकुरले पनि अर्काको लात सहेर पनि आफ्नो पेट भर्छ, आफ्नो पेट भर्छ है। तर हामी मानुष्य जाति हो, आफ्नो पेट भर्नुलाई स्वाभिमानले जिउनुपर्छ, इज्जतले जिउनुपर्छ। साया बेचेर होइन, आफ्नो आमालाई बेचेर होइन, लुङ्गी पक्रेर धोती पक्रेर होइन। मेरो आमाको दाउरा सुरुवाल आज च्यातिएको छ भने सिलाउँदै टाल्दै लगाउँ, तर
कसैको साया पक्रेर मेरो आमालाई छेक्ने काम गर्छ भने यो चाहिँ सहन हुँदैन,
यो चाहिँ सहन हुने कुरै। यही चिजको लागि आज यत्रो टाढोबाट आएर तपाईँहरूसँग भेटघाट हुँदाखेरि कोही खाना खाइरहेको, कोही घुमिरहेको, कोही मजा गरिरहेको, कोही हेर्दा त कस्तो रिस उठेको नि मलाई त, कि गएर त पानी पो छर्क्यौँ कि भनेर होली खेलिरहनु कि जस्तो पनि लागेको। बुझ्यो नि, हामी यत्रो टाढो आएपछि खेलाइची गर्नु हुँदैन, यो सभालाई खेलाइची गर्नु हुँदैन। यसको म्यासेज राम्रो जानुपर्छ, यसको म्यासेज अति उत्तम जानुपर्छ। याद गर्नुहोस्, मलाई थाहा छ नि डुवर्सको दिदीबहिनीहरू कस्तो कष्टमा आएको छ। आसामको पनि त्यसरी आएको होला, होइन र? अन्त आउनुको अर्थ बुझ्नु पर्यो। अर्थ नबुझिकन हामी त राम मन्दिर घुम्यो नि, आयो नि, त्यहाँबाट प्रसाद ल्याइदिन्छु ल भनेर मात्र हुन्छ, हुँदैन। त्यसले गर्दा आज तपाईँ हामी एउटा यत्रो टाढो आएर एउटा सङ्गम मिलन, होलीको पर्वमा मिलन भन्ने कुरा आज घरिघरि पाउँदैन। म भन्छु नि, मान्छेको चोला भोलि होला कि नहोला, बुझ्यो नि, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छौँ कर्म गरेर देखाउनु पर्छ होला भन्ने मेरो भिजन हो। कर्म देखाउनु पर्छ। यो चिजलाई लिएर तपाईँ पनि लागि पर्नुपर्छ, म पनि लागि पर्नुपर्छ। म चाहन्छु आज खस जनजाति भिजन भारतको अर्को प्रोग्रामहरू आसामको प्रोग्राममा होस्, डुवर्सको प्रोग्राममा होस्, दार्जिलिङतिर होस्, तपाईँले गर्नुपर्छ।
म पनि तपाईँलाई सहयोग गर्छु, फाइनेन्सियली सघाउँछु तपाईँहरूलाई। तर राम्रो अहिले हेर्नुहोस् त अगाडि हाम्रो छोरीहरूले खुकुरी डान्स गरेको कति प्र्याक्टिस गर्यो होला, कति प्र्याक्टिस गर्यो त्यो नानीले। यहाँ आएर यो देखाउँछु भन्यो, तर यहाँ मान्छे भएन नि, सिट खाली भयो भने कसलाई देखाउने? यो पण्डललाई? यो दिलमा बस्नु पर्यो नि। यो नानीहरूले खुकुरी डान्स देखाएर हाम्रो रीतिरिवाज सबै कुरो आज यहाँ डिस्प्ले गर्नुभयो। यो महान कुरो हो नि, महान कुरो। यस्तो चिजमा आमा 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 यता फर्केको छ उतै नाच्छ, यता फर्केको उतै नाच्छ। को लागि याद गर्नुपर्छ। त्यसले गर्दाखेरि धेरै कुरो नगरौँ, म पनि धेरै लामो जानुपर्छ। तपाईँहरूलाई धन्यवाद। मेरो दिदीबहिनीलाई जसले चौबन्दी चोलो र ढाकाको साडी लगाउनु भएको छ, मेरो माया सम्झना रहिरहोस् है, मेरो माया सम्झना रहिहोस्। दाउरा सुरुवाल लाउने मेरो दाजुहरू भाइहरू, अघि यो रीतिथिति हामीले कहिले नभुलौँ है। एक महिनाको कार्यक्रम मैले दाउरा सुरुवाल र चौबन्दी चोलो लगाएर त्यसै डुल्नु भनेको होइन, त्यसै होइन। दार्जिलिङ पहाडमा मेरो आन्दोलनको एउटा हिस्सा दाउरा सुरुवाल र चौबन्दी चोलो ढाकाको साडी लाउनु भनेको त्यसै होइन। हामीले भारत सरकारलाई म्यासेज दिन चाहेको छौँ, मेरो टोपी आज बङ्गालीलाई सुहाउँदैन, मेरो दाउरा सुरुवाल बङ्गालीलाई सुहाउँदैन, यो मेरो टोपी मेरो दाउरा सुरुवाल हो भन्न चाहेको, देशलाई परिचय दिन चाहेको, देशलाई परिचय दिन चाहेको हामीले, बुझ्यौ नि। योले गर्दा एक महिनाको कार्यक्रम यो दाउरा सुरुवाल र चौबन्दी चोलो लाउने, ढाकाको टोपी लाउने मान्छे चाहिँ हाम्रो आफ्नै छुट्टै पहिचान छ, न त भाषा मिल्छ, कल्चर मिल्छ, खानपान मिल्छ, हाम्रो अलगै हो। त्यसले गर्दा हामीले छुट्टै राज्य गोर्खाल्यान्ड देऊ भनेको त्यसै होइन नि, बुझ्यौ नि। अब यस्तो चिजहरू अहिले त पहाडमा त त्यो धमिरा जस्तै पुरा निक्लिन थाले पार्टी, अर्को 5जना जम्मा हुन्छ एउटा पार्टी खोलिहाल्छ, अर्को 5जना हुन्छ एउटा पार्टी खोलिहाल्छ, सबै घर घरमा पार्टी भयो दार्जिलिङ पहाडमा, घर घरमा, प्रत्येक घर घरमा दुई तिनवटा घर मिल्यो पार्टी निक्लिहाल्छ, बुझ्यो नि। जाति भाँडमा जाओस्, जाति चाहिँ भाँडमा। यस्तो चिजहरू आज पहाडभरि लथालिङ्गै भएको छ। डुवर्सले बुझेर जाने है दिदीबहिनी हो। अब केही दिन पछाडि म डुवर्समा आउँछु, अनि याद गर्नु, म आउँदाखेरि नलुक्नुहोस् है। जसले पनि मलाई आज चिन्नुहुन्छ कमसेकम पानी भए पनि खुवाइदिनुहोस्, बुझ्नु भएन। म त जिटिए बनिँदाखेरि पनि डुवर्सको प्रत्येक कन्दला कन्दलामा 100 भन्दा ज्यादा मैले गुम्बालाई सहयोग गरेँ, मन्दिरलाई गरेँ मैले, सँगसँगै मैले बोरिङहरू खन्दै धेरै जग्गाहरूतिर, तुलसीपाडातिर, यो डल्लै चिज जग्गातिर मैले बोरिङ खनेर पानी खुवाएँ, बत्ती दिएँ। 40-45 लाख रुपियाँ खर्च गरेर आज मैले बत्तीहरू दिएँ। जयगाउँको ठुलो गोर्खा भवन भन्छ, हामीले बनाएको भन्छ, तर आज मैले सहयोग नदिएको भए त्यो गोर्खा भवन बनिँदैन। हेर्नुहोस्, यसरी आज मैले सहयोग गरेको। कतिवटा जग्गामा गोर्खा भवनमा मैले दिएँ, तर आधा कल्चो छ। अहिले बिजेपीको शासन छ, बिजेपीले त्यहाँनिर 15-10 लाख रुपियाँ पनि खर्च गरेर त्यसलाई कम्प्लिट गर्नु सकेको छैन, सकेको छैन। मैले एउटा डुवर्सको लागि मैले दिएको एउटा गोर्खा भवनहरू, समाज घरहरू कमसेकम एमपी फन्ड लगाएर पनि त्यसलाई कम्प्लिट गर्नुपर्ने थियो, त्यो सकेन, सकेन। हिजो अस्ति म बोडोल्यान्डमा गएँ, प्रमोद बोडोसँग मेरो मिटिङ भयो, उहाँसँग मेरो धेरै राम्रो राम्रो मिटिङ भयो, हाम्रो त्यहाँको दाजुभाइ दिदीबहिनीहरूसँग बातचित भयो। अहिले गोर्खा भवन बनिँदैछ त्यहाँ, गोर्खा जातिको लागि गोर्खा भवन बनाइदिँदैछ। बोडोले आज गोर्खाको इतिहास बुझ्न थाल्यो, आसामको चिफ मिनिस्टरले आज गोर्खाको इतिहास बुझ्न थाल्यो, अरू अरू प्रान्तको आज मिनिस्टरले गोर्खाको इतिहास बुझ्न थाल्यो। तर हाम्रै जग्गामा हाम्रै मान्छेले
हाम्रै टिप्पर बेचेर भात खाने राजनीति गर्ने नेताहरूले सबक सिक्नुपर्छ यो हेरेर। यस्तो अन्याय अत्याचार सहेर आज हामी बसेका छौँ। ढुक्कै होइन नि, पीडा त कस्तो छ, छातीभरि चोट बोकेर हिँड्छु म यहाँ, कसलाई देखाउने, कसलाई देखाउने? छातीभरि पीड मार्ग हुन्छ, देखाउनु कसलाई देखाउने? यता पनि दुश्मन, उता पनि दुश्मन, सबै दुश्मन भयो। हिजोको दिनमा 2012 देखिको 2017मा शासन चलाउँदाखेरि लाखौँ लाखौँ यताबाट पनि चिया आउँथ्यो, यताबाट पनि खाना आउँथ्यो, यताबाट फ्रुट आउँथ्यो, यताबाट आज किसिम किसिमको चिजहरू आज वरिपरि खाइ नसक्नु पर्ने आउँथ्यो। तर आज त मलाई चिया दिने मान्छे पनि हुँदैन। तर मैले रोजेको बाटो नै यस्तो हो, मैले खोजेको चिज नै यस्तो हो। यसै कारण त भन्छ गोर्खा जातिको इतिहास, गोर्खा जातिको इतिहास कोर्नलाई त्यसै होइन, त्यसै होइन, धेरैभन्दा धेरै पीर मार्ग बोकेर नै आज समाधानको रूपमा जान पर्छ। यही चिजलाई बोकेर आज सङ्घर्ष भन्ने कुरो मिठो हुँदैन। सङ्घर्ष भन्ने कुरो तितो अमिलो टर्रो खर्रो हुन्छ। त्यसले गर्दाखेरि तितो अमिलो टर्रो खर्रो खायो भने शरीरलाई लाभदायक हुन्छ, डायबिटिसले भेट्दैन, डायबिटिसले भेट्दैन है दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दा तितो गुलियो मात्रै खाने, मिठो मात्रै खाने, रस मिठाई मात्रै खाने भन्यो भने चाहिँ डायबिटिसले स्वाटै पारिदिन्छ। यो चिजहरूले आज धेरैभन्दा धेरै नोक्सान पारेको छ। पहाडभरि क्यान्सर छ, डायबिटिस छ, हार्टको पेसेन्ट, किडनीको पेसेन्ट, आज प्रत्येक घरमा नै डायबिटिस छ, प्रत्येक घरमा नै आज किडनी छ। यस्तो चिजहरूले आज सत्यनाश पारिसकेको छ। त्यसले गर्दाखेरि म चाहन्छु यो सबै कुरोलाई आज हामीले संस्कृति, कला, भाषा सबै कुरोलाई लिएर अगाडि हामीले काम गर्नलाई नै आज भिजन भारतको एउटा कन्सेप्ट लिएर अखिल गोर्खा खस जनजातिको एउटा कन्सेप्टलाई लिएर यो एउटा काम गर्नलाई अगाडि बढेको छ। यसको लागि धेरै धेरै शुभकामना राख्न चाहन्छु डाक्टर हर्कबहादुर छेत्रीलाई। धेरै धेरै माया सम्झना रहियोस्। भगवान ईश्वरले हरेक कामहरूमा, हरेक विषयहरूमा तपाईँलाई आशीर्वाद दिउन्। तपाईँले गरेको कर्महरूमा कुनै प्रकारको दोषारोपण नलागोस्। आज भगवान रामले पनि आज तपाईँलाई यो भूभागमा आशीर्वाद दिउन् भन्ने शुभ सन्देश राख्दै सबैलाई एकताल उठेर गोर्खाको नारा चाहिँ लाउने है यो भूभागमा। कमसेकम भगवान रामले पनि सुन्नुहोस्, अयोध्यामा पनि सुन्नुहोस्, गोर्खा जाति पनि रहेछ है। अघि त यो जातिको यो भूभागै सबै हाम्रै थियो, हाम्रै त हो काङ्ग्रासम्म हो कि होइन? काङ्ग्रासम्म हाम्रै त हो। अब यो त खोसिएको नि, लुटिएको हो नि त। त्यसले गर्दाखेरि एकताल नारा चाहिँ लगाउला, आवाज भित्रबाट, हृदयबाट, हृदयबाट जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की, भारत माता की, भारत माता की, वन्दे वन्दे वन्दे, जय श्री राम, जय श्री राम।
जय श्री राम, जय श्री राम।
सबैलाई धेरै माया सम्झना राख्दै मेरो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।
बिमल गुरुंग जिन्दाबाद, बिमल गुरुंग जिन्दाबाद, बिमल गुरुंग जिन्दाबाद, हर्कबहादुर शाह जिन्दाबाद, हर्कबहादुर शाह जिन्दाबाद।